ओ my God, अब त्यो एकदम रेयर एक्सपिरियन्स, मैले लिएकै छैन त्यो एक्सपिरियन्स। म के गर्दिनँ, म मिठाई बनाउँछु, तिमी खाऊ। उसलाई गुलियो असाध्यै मनपर्छ अनि धेरै चिन्ता नल्याऊ। तिहार चाहिँ मेरो लागि एकदम स्पेसल हुन्छ। म रङ्गोली बनाउँछु, लक्ष्मीको पाउँ भित्राउँछु, लक्ष्मी पूजा गर्छु, मिठाई बनाउँछु, रबडी बनाउँछु, मेरो फेभरेट होइन। त्यसरी योपालि मैले एउटा नयाँ डिस पनि सिकाएको छु है।
ऋचाजीलाई हाम्रो डाँफे टिममा स्वागत छ।
Thank you.
सन्चै हुनुहुन्छ?
सन्चै।
यति राम्रो भएर आउनुभएको छ आज, हुन्छ नि हिजो आजको कुरामा हजुर अलि भावुक पनि हुनुभयो।
हजुर, अलिकति हजुर, बुवालाई सम्झेर
हुन्छ नि, तपाईँ अहिले विभिन्न कामहरूमा व्यस्त हुनुहुन्छ, तपाईँको आफ्नै व्यवसाय पनि छ, अहिले कमेडी च्याम्पियन त्यसमा पनि, हजुर त्यसमा पनि व्यस्त हुनुहुन्छ।
पनि छ। हजुर,
कस्तो चलिरहेको छ त कमेडी च्याम्पियन?
कमेडी च्याम्पियन्स एकदम रमाइलो भइरहेछ। यहाँहरूले युट्युबहरूमा क्लिप पनि देख्नुभयो, फेसबुकहरूमा होला होइन। अब हामी तुरुन्तै सुटिङमा जाँदैछौँ टप 24लाई लिएर। सो अहिलेसम्म त रमाइलो भइरहेछ। अब त्यसमाथि हिजो आजको कुरा पनि थपिएको छ अर्को कमेडी फिल्म। सो म एकदम लुक फरवर्डै गरिरहेको छु।
तपाईँको व्यापार पनि कतिको चलिरहेको छ अहिले?
व्यापार एकदम राम्रो चलिरहेछ। हजुर, हामीले दुईवटा पाङ्रा खोलिसक्यौँ है, त्यही नै हो। हजुर,
अहिले हुन्छ नि ऋचा शर्मा भनेपछि भर्सटाइल एक्टर, निर्देशक, सरी प्रड्युसर भनेर चिनिनुहुन्छ के हुन्छ, यो छवि गराउनको लागि कतिको गाह्रो भयो?
निर्देशक होइन नि म, निर्माता। गाह्रो भएन। मैले प्रायः जसो मेरो सबै सिनेमा मैले आफूले चुजै गरेर गरेको कारणले गर्दाखेरि त्यस्तो गाह्रो भन्ने हुँदैन। अब कुनै पनि काम च्यालेन्जिङ हुन्छ, त्यसलाई कसरी सरल बनाएर भनौँ न प्रेजेन्ट गर्ने भन्ने कुरा हो। अब आफूलाई आउने नै एक्टिङ नै भएपछि त त्यो सरल हुने नै भयो।
धेरै नायिकाहरू हुन्छ नि अहिले बिजनेसतिर लागेको ट्रेन्ड भनौँ अथवा किन होला त्यस्तो लाग्छ?
त्यो हलिउड बलिउडमा पनि त्यस्तै नै छ। तपाईँको नेपालमा कुनै नौलो कुरा होइन। एउटा एक्स्ट्रा व्यापार गर्ने या बिजनेस, हाम्रो अलिकति माइन्डै बिजनेस माइन्ड हुन्छ, त्यो कारणले गर्दाखेरि पनि आफ्नो इन्ट्रेस्टको फिल्ड, अब कसैलाई क्लोदिङमा होला, कसैलाई फुडमा छ, कसैलाई अरू सेक्टरमा हुनसक्छ। सो कसैले सिनेमै बनाउनुहुन्छ धेरै होइन। सो त्यो कारणले गर्दाखेरि आफ्नो इन्ट्रेस्टको विषय हो। म सिनेमामा नभएको भए एनिवे बिजनेसम्यान नै, बिजनेस वुमेन नै हुन्थ्यो होला। सो त्यो कारणले गर्दाखेरि व्यवसाय सिनेमा एक्टरले गर्यो भन्नेमा त्यस्तो आश्चर्य नमान्नुहोस्।
हुन्छ नि हजुरको हरर फिल्म पनि सुनकेसरी, हजुर त्यो फिल्म अब कहिले आउँछ त अर्को हरर?
अर्को हरर त मैले भन्न सक्दिनँ अहिलेलाई त। अब जे गरिरहेको छ त्यसैमा नै कुरा गरौँ है। अहिलेलाई हिजो आजको कुरा छ जुन 2077मा रिलिज हुन्छ, त्योभन्दा अगाडि अब कमेडी च्याम्पियन्समा तपाईँले हामीलाई देखिहाल्नुहुनेछ होइन। अरू पनि प्रोजेक्ट्सहरूका कुराहरू भइरहेका छन्, त्यही नै हो।
एउटा कुरा मलाई चाहिँ चित्त नबुझेको है, हजुरहरूको त्यो प्रोमो अलिअलि आएको थियो नि, त्यसमा एकजना मधेसी केटाले भन्नुभएको हुन्छ नि, हामीलाई चाहिँ नेपाली कसरी बन्ने भन्ने नै टेन्सन लाग्छ भनेर, त्यो कमेडी हो अथवा हुन्छ नि आफ्नै रियल कथा भनिरहेको हुन्छ नि उसले त,
ठिकै छ, मान्छेले आफ्नो रियल कथा भनेर पनि त हँसाउन सक्छ नि। आफूलाई उडाउन सक्नु भनेको सबभन्दा ठुलो कमेडी हो होइन। तपाईँले आफैले पनि मधेसी केटा भन्नुभयो क्या भर्खरै, उसको स्ट्रगलै त्यही हो कि बिचरा हुन्छ नि। उसको मात्रै होइन, उसले आफू थ्रु धेरैलाई रिप्रेजेन्ट गरेको छ त्यहाँ होइन। सो ठिकै छ, यदि कसैले आफूलाई उडाएर कमेडी गर्छ भने why not?
त्यो पनि एउटा कमेडी हो।
डेफिनेटली हो। उसको त्यसमा एकदम स्ट्रङ मेसेज छ नि होइन। के एउटा नेपाली हुनलाई बुद्ध नै हुनुपर्ने हो त भनेर भनेको छ नि, त्यो एकदमै स्ट्रङ छ जस्तो लाग्छ मलाई चाहिँ। हजुर,
म एउटा हजुरलाई 10वटा जति क्वेसन सोध्छु है, हजुरको मामुको सम्बन्धी क्वेसनहरू हुन्छ होस्, म हजुरलाई अघि नै भन्छु भनेको थिएँ अनि तर त्यस्तो चाहिँ है।
ए ल, हस् हस्, केही छैन, भन्नुहोस् न।
हजुर, हजुरको लागि सबैभन्दा हुन्छ नि आमाको अर्थ हुन्छ नि सबैको लागि फरक फरक हुन्छ, तपाईँको लागि चाहिँ आमाको अर्थ के हो?
आमाको अर्थ त संसारै होला नि होइन, सबै युनिभर्स। हजुर,
हजुरको जीवनमा आमाको ठाउँ कुन ठाउँमा छ?
सबैभन्दा माथि।
हजुर, आमाले यो नगरेको भए हुन्थ्यो भन्ने कहिले लाग्यो कि लागेन?
मलाई चाहिँ उसले बिचरा छिट्टै बिहा गर्यो कि एकदमै सानो, लाइक 15 वर्षको उमेरमा, त्यो बेलामा त त्यस्तै हुन्थ्यो होइन। त्यो चाहिँ अलिक एकदमै छिटो गर्दै हो कि मेरो हजुरआमाले मेरो आमाको बिहा जस्तो लाग्छ।
हजुर हुन्छ नि आमासँग कहिले झुट बोल्नु भएको छ कि छैन?
छ, त्यस्तै पर्दा गरेको छ
ल पर्दाखेरि हो।
होइन। धेरै धेरै त्यस्तो सिचुएसन्सहरू छ जहाँ झुट बोल्नु पर्ने हुन्थ्यो कि, तर कसैलाई हानि नहुने गरी, सो त्यो गरेको छ।
हजुर, हजुरले आमा बन्नुभयो भने, हजुर आफै आमा बन्नुभयो भने के चिज चाहिँ गर्नुहुन्न हुन्छ नि,
म आमा बनेँ भने चाहिँ म के गर्दिनँ? ओ my God, अब त्यो एकदम रेयर एक्सपिरियन्स, मैले लिएकै छैन त्यो एक्सपिरियन्स। म के गर्दिनँ अब कसरी भन्ने अहिले, म के गर्दिनँ होला? म आफ्नो बच्चालाई हातै चाहिँ उठाउँदिनँ होला, लाइक हात उठाएर पिट्ने त्यस्तो हुन्छ नि, त्यस्तो चाहिँ गर्दिनँ होला।
आमालाई भन्नु नसकेको कुरा हुन्छ नि कुनै छ त्यो अहिले भन्नु?
अब यस्तो हुन्छ कि हामी सँगै बस्छौँ, सबै हुन्छ होइन, तर आमाहरूलाई हामीले कहिले पनि माया जताउँछौँ तर भन्दैनौँ कि शब्दमा। त्यो चाहिँ खै किन अक्वर्ड हुँदो रहेछ कि एउटा हुन्छ नि, अब केयर गर्छौँ, माया गर्छौँ तर भन्दैनौँ शब्दमा। त्यो चाहिँ म आजकल चाहिँ मैले धेरै भन्ने गरेको छु कि पहिला मैले धेरै मिस गरेँ जस्तो लाग्छ मलाई। उनीहरूलाई कति कुरा शब्दमा बोल्नै पर्छ भनेर भन्छन् नि, कति कुरा एक्सनमा देखिन्छ होइन, त्यो चाहिँ I think गर्नुपर्छ सबैले।
आमासँग कुनै ठाउँ घुम्न गएको क्षण याद छ?
कति ठाउँ घुमेका छौँ हामी सँगै, धेरै। अब उसलाई घुम्न मन पनि पर्छ होइन ममलाई, सो रमाइलो हुन्छ, हरेकचोटिको आफ्नै मेमोरिज छ।
पहिलो गिफ्ट आफ्नो मम्मीलाई दिएको?
बाफ्रे, I think मैले एउटा उसलाई एकदम ब्युटिफुल कुर्ता किनेर दिएको थिएँ मेरो फर्स्टमा, मैले मेरो मोडलिङ डेजतिर होला, त्यही नै हो।
हजुर, यो अब तिहार आउँदैछ होइन, आफ्नो मम्मीलाई हुन्छ नि के भन्न चाहनुहुन्छ?
मा इन्जोय तिहार, म मिठाई बनाउँछु तिमी खाऊ। उसलाई गुलियो असाध्यै मनपर्छ अनि धेरै चिन्ता नल्याऊ, धेरै टेन्सन लिन्छ क्या उसले एकदमै। सो अनि ऊ युएस जाँदैछ छिटै, सो म एकदम धेरै मिस गर्नेछु
तिहार पछि कि अगाडि?
पछि।
तिहार कसरी मनाउने सोचिराख्नु?
तिहार चाहिँ मेरो लागि एकदम स्पेसल हुन्छ। म रङ्गोली बनाउँछु, लक्ष्मीको पाउँ भित्राउँछु, लक्ष्मी पूजा गर्छु, मिठाई बनाउँछु, रबडी बनाउँछु मेरो फेभरेट होइन। त्यसरी योपालि मैले एउटा नयाँ डिस पनि सिकाएको छु होइन, कोकोनटको लड्डु बनाउन। सो म त्यो पनि ट्राई गर्छु। मेरो लागि एकदमै, म एकदम किचनभित्र हुन्छु क्या तिहारमा। सो त्यही हो, रमाइलो।
खाना पकाउन एकदमै मनपर्छ क्या?
एकदमै भन्दा पनि म मुडी कुक हो, एकदम मुडी कुक। आफूलाई इच्छा लागेको बेला किचनमा गएर सबै थोक बनाइदिने, इच्छा नलागेको बेला एक महिनासम्म किचन नछिर्ने, त्यस्तो खालको छु। तर इन्जोय नै गर्छु कुनै कुनै कुरा चाहिँ।
Thank you हामीलाई समय दिनुभएकोमा। Thank you ऋचाजी।
Thank you, thank you. हस्, हजुर।